हार्दिक स्वागत छ। म खगेन्द्र खुसी आज निकै पछाडि खुसीको गाउँमा एउटा भिडियो सहित आएकी छु म। र तपाईहरुले देखिरहनु भएको छ अगाडि मसँग दुईजना पाहुना हुनुहुन्छ। के सम्बन्धी पाहुना हुन्छ, आज के कुरा हुन्छ भन्ने कुरा बिस्तारै थाहा पाउनुहुनेछ। म सबैभन्दा पहिला मेरो अगाडि सानी नानी छन्, त टीका लागेकी नानी, टीका लागेकी छन्। हामीले भर्खरै आज उनलाई जन्मदिनको शुभकामना दिएका छौँ। आज जन्मिएको दिन हो र फेरि पनि नानीलाई स्तुति गौतम हो, उहाँको नाम स्तुति गौतम, र उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्दछु। र उहाँ विशेष गरेर सङ्गीतसँग सम्बन्धित हुनुहुन्छ। अत्यन्तै मिठो स्वर छ, मिठो बनाउन, अझै मिठो बनाउन सक्ने सम्भावना उहाँमा रहेको छ र गीत गाएर केही बन्छु भन्नुहुन्छ उहाँ। र बहिनीलाई सुन्दर साङ्गीतिक भविष्यको कामना सहित र स्वस्थ अनि दीर्घ जीवनको कामना व्यक्त गर्दछु। र सँगै हामीसँग देख्नु भएको छ अर्कोजना व्यक्तित्व हुनुहुन्छ, सानी नानी स्तुति गौतमकी आमा हुनुहुन्छ, बबिता खनाल खरेल, बबिता खरेल हुनुहुन्छ।
खरे।
र उहाँ अहिले अस्वस्थ हुनुहुन्छ हैन, एउटी छोरी हुनुहुन्छ उहाँसँग। र उहाँको सहारा भनेको सम्पूर्ण सबै कुरा भनेको यिनै छोरी हुन्। र उहाँ अस्वस्थ हुनुहुन्छ। उहाँ चाहिँ किडनी सम्बन्धी समस्याले अहिले समस्यामा हुनुहुन्छ, डायलिसिस गराइरहनु भएको छ र अत्यन्तै अप्ठ्यारो अवस्थामा उहाँ हुनुहुन्छ। विशेष गरेर उहाँका लागि हामी आइरहेका छौँ आज यहाँ। र सँगसँगै सानी नानीसँग पनि हामी कुराकानी गर्नेछौँ, उहाँको आवाजमा मिठो गीत पनि सुन्नेछौँ। र दुवैजनालाई स्वागत छ, हार्दिक स्वागत छ तपाईँहरू दुवैजनालाई। बबिताजी,
हजुर।
तपाईँ कहिलेदेखि किडनीको समस्या तपाईँमा कहिलेदेखि भयो?
8 वर्ष जति भयो। भदौ 7 गतेदेखि चाहिँ डायलिसिसमै पुगेँ।
8 वर्ष अगाडिदेखि किडनीको समस्या भएको, अनि भदौ 7 गतेदेखि डायलिसिस सुरु भयो है?
हजुर हजुर हजुर। अगाडि औषधिले काम गरिरहेको थियो, अचानक ब्लड झ्याप्पै घटेको कारणले गर्दा यस्तो भएको, मलाई डायलिसिसमा पुगेको।
हजुर।
त्यति बेला।
अनि तपाईँ कहाँ, तपाईँको बसोबास कहाँ, ठेगाना कहाँ भन्नु न?
मेचीनगर 14 दुवागढी।
दुवागढीमा, यहाँ पाँचुवारी छेउमा छ होइन त?
हजुर हजुर।
अनि तपाईँको साथमा को को हुनुहुन्छ अहिले परिवारमा?
मेरो साथमा त एउटी छोरी, आमा, दाजु।
दाजु हुनुहुन्छ होइन?
हजुर। श्रीमान छैन, छोडेको।
श्रीमानले छोड्नुभयो, कसरी किन छोड्नुभयो श्रीमानले?
हजुर। म जब बिरामी भएँ अनि बिरामी भएको कारणले गर्दा अनि नानी अब पहिला अब छोरी भए, छोरी भएपछि त्यसै डिस्कस चलेर अन्त त्यसपछि अनि बिरामी भयो, बिरामी भएपछि यस्तो भएको।
यति राम्रो छोरी हुनुहुन्छ भनेपछि छोरी भइन्, त्यसमा एउटा असन्तुष्टि उहाँको रह्यो हो।
हजुर हजुर।
अनि त्यस पछाडि तपाईँलाई किडनीको समस्या भयो भन्ने जानेपछि उहाँले छोड्नुभयो तपाईँलाई होइन?
भयो जानेपछि। हजुर हजुर
अनि तपाईँ आफै एक्लै एक्लै उपचार गराइरहनु भएको छ, अनि डायलिसिस अहिले डायलिसिससम्म आइपुग्नु भएको छ होइन?
हजुर हजुर। हजुर हजुर।
त्यो पनि आफैले धानिरहनु भएको छ।
आफैले।
के छ आम्दानीको बाटो, के छ तपाईँको?
आम्दानीको बाटो छैन, आउने स्रोत छैन, जाने मात्र हो।
ए, आउने स्रोत छैन। अनि कसरी गराइरहनु भयो?
छैन।
कति लाग्छ खर्च तपाईँलाई महिनामा?
महिनामा 30,000 जति लाग्छ अहिले, 30 जति, 30-35 जति लाग्छ धेरै।
30 जति लाग्छ, त्यति लाग्छ।
हजुर।
अनि अहिलेसम्म चाहिँ कसरी सम्भव गराइरहनु भएको छ त?
सबै कलेक्सन अब सहयोग गरेर कलेक्सनबाटै हो जुटाएर।
सहयोग गरेर होइन?
हजुर
अनि तपाईँसँग यति सानी छोरी पनि हुनुहुन्छ होइन?
हजुर।
छोरीको भविष्यको पनि तपाईँलाई चिन्ता छ।
तनावै छ।
अनि के भन्न चाहनुहुन्छ तपाईँ? अब यति धेरै अब मान्छेहरूले तपाईँलाई हेर्नुहुन्छ, हेरिरहनु भएको छ दर्शकहरूले होइन?
हजुर हजुर
दर्शकहरू अथवा आम यो मानव समाज छ नि होइन, के भन्न चाहनुहुन्छ यो बेलामा?
हजुर।
उता उता हेरेर भन्न सक्नुहुन्छ।
सबैजनाले मेरो लागि सहयोग गर्न जति सक्नुहुन्छ सहयोगको भावना अपिल गर्दछु। जति सक्नुहुन्छ तपाईँहरूले, त्यसैमा हुन्छु।
मेरो एउटा जीवन बाँच्न पाऊँ होइन, छोरीको लागि पनि बाँच्न।
जीवन बाँच्न पाउँ, छोरीको लागि भए पनि सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु म।
कस्तो लाग्छ तपाईँसँग यस्तो यो एउटा किडनीको समस्या छ, रोग लागेको छ, बाँच्न पाऊँ म पनि भन्ने छ, साथमा श्रीमान छैनन्, साथ दिने श्रीमान चाहिँ समस्या भएपछि छोडेर जानुभएको छ, आम्दानीको बाटो छैन, माइतमा पनि दह्रो खालको साथ दिने हुनुहुन्न, अहिले तपाईँ माइतमा बसिरहनु भएको छ होइन?
हजुर हजुर।
यो कस्तो लाग्छ तपाईँलाई? अलिकति थोरै अनुभव सुनाइदिनु न।
अलिकति नराम्रै हुँदो रहेछ। आफू सन्चो थियो भने त बरु केही गरेर खान सकिन्थ्यो होला भन्ने हुँदो रहेछ। अब आफू यस्तो भएपछि केही अब गर्न पनि सकिँदैन, नसकेको कारणले गर्दाखेरि अलिक खल्लो खल्लो हुन्छ मन पनि।
काम गर्न
काम गर्न पाए हुन्थ्यो भन्ने हुँदो रहेछ, तर अब त्यो छैन। अब आफै यस्तो भएपछि के गर्नु, अब त्यही नानी अब छोरी चाहिँ अब छोरीको लागि भए पनि अब हेरिदिनु पर्यो भन्ने आफ्नो।
तपाईँ हप्तामा कतिचोटि डाइलोसिस गराउनुहुन्छ?
डाइलोसिस दुईचोटि हो, तर अब सम्भवै छैन अहिले त, अब एकचोटि मात्र गर्दैछु, गाह्रो छ। अब दुईचोटि भन्नुभएको छ डाक्टरले, गाह्रो हुन्छ, अनि त्यही भएर अब सम्भव नभएपछि एकचोटि मात्र गर्दैछु अहिले चाहिँ।
सम्भव किन हुँदैन? के कारणले हुँदैन?
आउन जान अब खर्च धेरै हुन्छ, अन्त धरान हो, यता आउँदी हुँदैन, एचसिभी पोजिटिभ भएको कारणले धरानी पुग्नुपर्छ।
कहाँ गराउनुहुन्छ डाइलोसिस? ए भने यताउति हुँदैन तपाईँको डायलिसिस?
यता थियो भने त अब यस्तो उयो पनि हुने थिएन, खर्चहरू ज्यादा हुने थिएन होला।
ए हजुर हजुर।
तर अब उता जानु परेकोले गर्दा धेरै खर्च पनि हुन्छ, अनि त्यही भएर खर्चको कारणले गर्दा हप्तामा दुईचोटि डायलिसिस गर्न नसकेको, खर्चको अभावले।
ए तपाईँसँग यति राम्री, यति प्रतिभा सम्पन्न छोरी छन् होइन, गीत गाउँछिन्, गीत गाउने एकदम साधनामा छिन्।
हजुर हजुर,
अहिले सानी नानी, तपाईँलाई चाहिँ कस्तो लाग्छ? आमा बिरामी हुनुभएको छ होइन, मम्मी बिरामी हुनुहुन्छ, कस्तो के महसुस गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
म नराम्रो फिल गर्छु अनि मलाई सिङ्गिङ मनपर्छ अनि मलाई पछि गएर सिङ्गर हुन मन छ।
सिङ्गर हुन मन छ, मम्मीलाई चाहिँ चाँडै जाती होस् भन्नुहुन्छ होइन। अनि एउटा धेरैजना मान्छे यहाँ हेरिरहनु भएको छ, एउटा राम्रो गीत तपाईँलाई मनपर्ने, तपाईँलाई जुन मनपर्छ त्यो एउटा गीत गाएर सुनाइदिनु ल।
इष्टकोट आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो हो। इष्टकोट आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो। पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर, गाउँमै बित्यो आफ्नो जीवन पुगोस् छोरा सहर। हो हो भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी, पाखुरीमा तागत रहेसम्म बोकी हिँड्छु, हालेर काँधेको ऋण, हो हालेर काँधेको ऋण। रात जस्तै दिन अँध्यारो भो घाम बिना, उस्तै अँध्यारो रहेछ जीवन ज्ञान बिना। रात दिन जस्तै अँध्यारो भयो घाम बिना, उस्तै अँध्यारो रहेछ जीवन ज्ञान बिना। सके जति छेकिदेऊला घाम आधी हुरी, सके जति छेकिदेऊला घाम आधी हुरी, हालेर काँधेको ऋण, हालेर काँधेको ऋण।
अत्यन्तै मिठो है। कस्तो लाग्छ तपाईँलाई यसरी नानीले गीत गाउँदाखेरि? के सोचिरहनु भएको छ अहिले?
राम्रो होस्, उसको भविष्य चाहिँ राम्रो होस् भन्ने सोच्छु।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्। मेरो पैतालाले किरै नमरोस्, राम्रो आँखामा खुल्छ राम्रै संसार। काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। टह टह जुन देखौ कालो रातैमा, जीवन सङ्गीत सुनुमा सुख पातैमा। टह टह जुन देखौ कालो रातैमा, सङ्गीत सुन्नु म सुख पातैमा, सङ्ग्लो मनमा खुल्छ है सङ्ग्लै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
धन्यवाद। कति मिठो आवाज छ, कति मिठो गाउनुहुन्छ र यो आवाज निरन्तर अगाडि बढिरहन पाओस्, यसमा सबैको शुभेच्छा शुभकामना र साथ सहयोग नानीमा परिरहोस्, भइरहोस्। र विशेष गरेर नानी र उहाँकी आमा जुन किडनीको समस्यामा हुनुहुन्छ बबिताजी, र उहाँको स्वास्थ्यको लागि पनि आर्थिक सहयोगको आवश्यकता परेकोले उहाँ हामीसँग आउनुभएको छ। र एक थुकी सुकी सय थुकी नदी भन्छौँ। हामी सबैले थोरै थोरैबाट हामी चटपटे खाने, अनेक सानातिना कुरा, चुरोट खाने, खैनी खानेमा खर्च गरिरहेका हुन्छौँ। त्यो तपाईँहरूले थोरै गरेको सहयोगले गर्दाखेरि उहाँको जीवन लामो हुन सक्छ। उहाँको जीवनसँग उहाँकी छोरीको भविष्य पनि जोडिएर आउँछ। छोरीको सुन्दर भविष्यका लागि पनि र उहाँको सुन्दर जीवनका लागि पनि हामीले आर्थिक सहयोग जति सक्छौँ त्यो गरौँ भनेर म पनि खुसीको गाउँबाट आह्वान गर्दछु। र त्यसको लागि म उहाँको मोबाइल नम्बर अनि उहाँको ब्याङ्क खाता म स्क्रिन अगाडि राखिदिन्छु। त्यसमा तपाईँहरूले फोन गर्न, बुझ्न र अनि उहाँलाई सहयोग गर्न पनि सक्नुहुन्छ। म यसको लागि आर्थिक सहयोगको लागि पनि विशेष गरेर आह्वान गर्दछु। र विशेषतः बबिताजीको सुन्दर अनि स्वस्थ अनि दीर्घ जीवनको कामना व्यक्त गर्दछु र नानीको सुन्दर साङ्गीतिक भविष्यको अनि स्वस्थ भविष्यको कामना आज जन्मदिन पनि परेको छ, त्यसको लागि पनि कामना व्यक्त गर्दै आजको यो कार्यक्रम हेरिदिनु भएको छ र बुझी पनि दिनुभएको छ र थोरै थोरै तपाईँको सहयोगले एउटा जिन्दगी बाँच्न सक्छ भने तपाईँले त्यो सहयोग गर्नुहुनेछ भन्ने विश्वास पनि राख्दै आजको यो बसाइबाट, यो कुराकानीबाट बिदा हुन्छु। नमस्कार।